नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयमा समेत सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका प्रमुख सिद्धान्तकार आचार्यहरूको परिचय दिने क्रममा बौद्ध धर्म दर्शनमा काम गरेका नेपालका बौद्ध भिक्षु तथा अन्य विद्वानहरूको परिचयका साथै उहाँहरूको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। बौद्ध धर्म दर्शनमा योगदान गरेका केही अन्य नेपाली नामहरूमा यी केही महत्त्वपूर्ण विद्वानहरूको नाम म यहाँ ग्रहण गरेँ। यस अनुसन्धान कार्यको प्रमुख उद्देश्य नेपाल देशीय एतद् विषयक विद्वान एवं लेखकहरूको पनि संक्षिप्त परिचय र उहाँका कृतित्वहरूको पनि विवेचना गर्नु रहेको थियो। खोज्दै जाने क्रममा बौद्ध धर्म दर्शन र साहित्यमा काम गर्ने नामहरूको सङ्ख्या नै यति विपुल मात्रामा रहेको रहेछ, जसलाई यस प्रस्तुतिमा सामेल गरिएको खण्डमा एउटा ठुलो ग्रन्थ नै तयार हुने र भनिएको एउटा संस्कृत उखानमा भनिएको थियो कि विनायकम प्रकुर्वाणो रचयामास बानर, अर्थात् गणेशजीको मूर्ति बनाउन खोज्दा अन्ततोगत्वा बाँदरको मूर्ति भए जस्तै गरी त्यस्तो नहोस् भन्नको लागि केही कुराहरूलाई संक्षेपीकरण गरेर बौद्ध दर्शनका नामावलीहरूमध्ये केही प्रतिनिधिमूलक नामहरूको परिचय र सहज रूपमा तिनको जानकारी प्राप्त होस् भनेर चाहिँ यो यस व्याख्यान अन्तर्गत सामेल गरिएको छ। तर प्राप्त नामहरूमध्ये सबै व्यक्तित्व र कृतित्वका विषयमा सहज उपलब्ध हुन नसके पनि लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राध्यापक तिलक आचार्य एवं इन्द्रप्रसाद काफ्लेबाट प्राप्त भएका केही नाम बौद्ध दर्शन एवं साहित्यमा पोख्त एवं प्रखर विद्वानहरू नै हुनुहुन्छ। त्यसै कारण यी नामहरूको सहज रूपमा परिचय प्रस्तुत गरिँदैछ। ती नामहरू भनेका मिनबहादुर शाक्य, पुण्यप्रसाद पराजुली, डाक्टर काशीनाथ नेउपाने, नारायण रिजाल, श्रीधर राणा रिम्पोछे, चोबे छिरिङ, भिक्षु कौडिन्य, दीप वज्राचार्य आदिको नाम उपलब्ध थियो। त्यस्तै गरी प्राचीन कालमा बौद्ध धर्म दर्शनको प्रचार प्रसार गर्ने नामहरूमध्ये कनकश्री, महाकरुणा, बुद्धभद्र, रत्नकीर्ति, अद्वय वज्र, लीला वज्र, शील मञ्जु, बागेश्वर कीर्ति, धर्म कीर्ति, पुण्याकर भद्र आदि थुप्रै बौद्ध विद्वानहरूको कृतित्व रहेको छ। ती सबैको परिचय सहज रूपमा उपलब्ध हुन नसक्दा यो प्रस्तुतिमा विषयान्तर बढी हुने भएको हुनाले यति नाम मात्रै मैले यहाँ चर्चाको निमित्त प्रस्तुत गरेँ। र अब केही बौद्ध दर्शनका आधार ग्रन्थहरूका विषयमा चर्चा गरिनेछ। बौद्ध दर्शनको विशाल वाङ्मय छ, त्यसका आधारमा ग्रन्थहरूका विभिन्न भाषामा अनुवादहरू पनि भएका छन्। कहीँ कहीँ ग्रन्थकारको कुनै परिचय नभए पनि ती अति महत्त्वपूर्ण र गौरव ग्रन्थहरूको विश्वव्यापी चर्चा एवं महत्त्व रहेको देखिन्छ। यस प्रसङ्गमा यस्ता केही गौरवपूर्ण तथा आधार ग्रन्थहरूका सम्बन्धमा चर्चा गरिनेछ, जसको महत्त्व विशाल छ। बुद्धकै उपदेशका आधारमा रहेका त्रिपिटकहरूमा जस्तै 1 सूत्र पिटक, 2 विनय पिटक, 3 अभिधर्म पिटक रहेका छन्। यस प्रसङ्गमा कुन पिटकमा कुन कुन सूत्रहरू रहेका छन् भन्ने विषयको परिचयका साथ बौद्ध दर्शनका आधार ग्रन्थहरूको संक्षिप्त चर्चा प्रस्तुत गरिनेछ। कहिलेकाहीँ ग्रन्थकार भन्दा पनि ग्रन्थको महत्त्व अति विशिष्ट खालको रहने भएको हुनाले पनि बौद्ध दर्शनका आधार एवं गौरव ग्रन्थहरूको परिचय एवं त्यस ग्रन्थको महत्त्वका सम्बन्धमा पनि प्रकाश पारिनेछ। यिनै आधारभूत गौरव ग्रन्थहरूले नै कुनै पनि दर्शनको परिचय प्रदान गर्न सफल भएका हुन्छन्। यस अन्तर्गत दीर्घनिकाय, मध्यम निकाय, संयुक्त निकाय, बुद्धचर्या, बौद्ध धर्म दर्शन, विशुद्धि मार्ग, ललित विस्तर, बुद्धचरितम महाकाव्य, सिद्धार्थ चरितम महाकाव्य, मिलिन्द प्रश्न, श्लोकवार्तिक, प्रमाणवार्तिक जस्ता अनुपम महत्त्वका ग्रन्थहरूको यस प्रसङ्गमा संक्षिप्त चर्चा गरिनेछ। पहिलो चाहिँ त्रिपिटक ग्रन्थहरू र तिनका उपभागहरूका विषयमा यो चर्चा रहेको छ। सम्पूर्ण बौद्ध वाङ्मयको मुख्य स्रोत भनेको यही त्रिपिटक नै हो। जसरी ब्राह्मण धर्मदर्शन अथवा वेद उपनिषदको महत्त्व रहेको छ, त्यसरी नै बौद्ध धर्म दर्शनमा पनि त्रिपिटकको महत्त्व रहेको देखिन्छ। हुन त जातक कथाको पनि ठुलो ग्रन्थराशि विद्यमान छ। त्यसमा बुद्धका को पूर्ववर्ती अस्तित्वलाई आधार बनाएर त्यसको निर्माण भएको हो। जुन महत्त्व ब्राह्मण धर्मदर्शनमा पुराणहरूको रहन गएको छ, त्यस्तै गरी बौद्ध वाङ्मयमा पनि जातक कथाहरूको त्यस्तै महत्त्व रहेको देखिन्छ। नेपालमा भिक्षु अमृतानन्द महास्थविरले यी जातक कथाहरूको अनुवाद गर्नुभएको छ। जहाँसम्म त्रिपिटक ग्रन्थहरूको सवाल छ, त्यसका कतिपय खण्डहरूको नेपालका बौद्ध विद्वान श्री दुण्ड बहादुर वज्राचार्यले नेपाली वाङ्मयमा अवतरण गराउनु भएको छ। फेरि पनि यहाँ त्रिपिटक ग्रन्थका मुख्य भाग र उपभागका सम्बन्धमा केवल सूचीपत्र भए पनि प्रस्तुत गर्नु वाञ्छनीय देखिन्छ, किनभने त्रिपिटकको मूल स्वरूप कस्तो रहेछ भन्ने जानकारी पनि हुनुपर्छ। किनभने त्रिपिटक मात्रको सामान्य ज्ञानले बौद्ध वाङ्मयमा प्रवेश गर्न सरल हुने देखिन्छ। त्रिपिटक भनेको मूल तीनवटा भागहरू हुन् भन्ने कुरा बुझिन्छ, जसमा 1 सूत्र पिटक, 2 विनय पिटक, 3 अभिधर्म पिटक। यसैको पाली नाममा सुत्त पिटक, विनय पिटक, अभिधम्म पिटक रहेको छ। पहिलो सूत्र पिटकका 5वटा विशाल खण्डहरू छन्, जसमध्ये पहिलो खण्ड दीर्घनिकाय, दोस्रो खण्ड मध्यम निकाय, तेस्रो खण्ड संयुक्त निकाय, चौथो खण्ड अङ्गुत्तर निकाय, पाँचौं खण्ड खुद्दक निकाय। यसरी यी पाँचवटा खण्ड रहेका छन्। दीर्घ निकायमा जम्मा जम्मी 34वटा सूत्रहरू रहेका छन्। मध्यम निकायमा 152वटा सूक्तहरू रहेका छन्। संयुक्त निकायमा 56वटा सूक्तहरू रहेका छन्। अङ्गुत्तर निकायमा 11वटा निपातहरू छन् भने खुद्दक निकायमा 15वटा ग्रन्थहरू छन्। खुद्दक निकायका 15वटा ग्रन्थहरूमध्ये पहिलो चाहिँ खुद्दक पाठ, दोस्रो धम्मपद, तेस्रो उदान, चौथो इतिवुत्तक, पाँचौं सूत्र निपात, छैटौं विमानबत्थु, सातौं पेतबत्थु, आठौं थेर गाथा, नवौं थेरी गाथा, दसौं जातक, 11औं निर्देशम, समा, महानिर्देश र चुल्ल निर्देश गरी यसका दुई भाग छन्। 12औंमा पटिसा सम्वादी मग्ग, 13औंमा अपादान, 14औंमा बुद्ध वंश, 15औंमा चरित्र पिटक। यी सम्पूर्ण ग्रन्थहरू सूत्र पिटक अन्तर्गत हुन गए। अब विनय पिटक अन्तर्गत 5वटा ग्रन्थहरू छन्, जसको सुत्त विभङ्ग अन्तर्गत भिक्षु विभङ्ग, भिक्षुणी विभङ्ग दुई भाग, खण्डक अन्तर्गत महावग्ग र चुल्लवग्ग, परिवार पाली गरी 5वटा भागहरू रहेका छन्। यस्तै गरी तेस्रो विभाग अभिधम्म पिटक अन्तर्गत 7वटा ग्रन्थहरू छन्, जसमध्ये 1 धम्म सङ्गति, 2 विभङ्ग, 3 कथावत्थु, 4 पुग्गल पञ्जिति, 5 धातु कथा, 6 यमक, 7 पट्ठान। यसैगरी बौद्ध ग्रन्थ त्रिपिटकको सम्पूर्ण संसार उपरोक्त विषयले पहाडको स्रोतबाट जसरी विभिन्न नदीहरू निश्रित भएर बग्दछन्, त्यस्तै गरी त्रिपिटकलाई मुख्य स्रोत मानेर अन्य कैयौँ ग्रन्थहरूको काव्य एवं महाकाव्य, तिनका व्याख्या, भाष्य एवं टीकाहरू बनेका छन्। यी सबै पिटकहरू लगभग जसो संसारका धेरै भाषामा समेत अनुवाद भएका छन्। यो त थियो आज बौद्ध वाङ्मयको सामान्य परिचय। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा भलो चाहने व्यक्तित्वहरूले भनेको नमान्नेले पछि गएर पछुताउनु पर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सताम मतमतिक्रम्म या सताम वर्तते मते कालेन व्यसनम प्राप्य पश्चात्तापम सगच्छति। महाभारत वन पर्वको 41औं अध्यायको 47औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्नो भलो चाहने अभिभावक एवं सज्जन व्यक्तिहरूको अर्ती उपदेशलाई अतिक्रमण गरेर कुलतमा लाग्नेहरूको कुरा जसले सुन्दछ भने त्यो समयको क्रममा त्यसले अत्यन्त दुःख पाउँछ। जब त्यसले दुःख र पश्चातापको अनुभव पनि गर्नुपर्दछ, मैले किन आफ्ना अभिभावक र सज्जन व्यक्तिले भनेको कुरा मानिन भन्ने कुराको पछुतो गर्नु सिवाय अर्को उपाय हुँदैन। यस्तै गरी अर्को प्रसङ्ग, शत्रुता भाव राख्ने व्यक्तिलाई सम्झाइ बुझाइ गर्नु प्रत्युत्पादक हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सामवादा सकोपस्य शत्रु प्रत्युतदीपका प्रतत्त सेव सहसा सर्पिषस्तोय बिन्दव। शिशुपाल वधको दोस्रो सर्गको 55औं पद्य हो यो। यसको तात्पर्य हो, आफूसँग कट्टर शत्रुता भाव राख्ने मानिसलाई राम्रा कुराहरू बताएर केही सम्झाउन खोज्नु र उसको रिसलाई झन बढाउनु जस्तो हुन जान्छ। जस्तो कि मानिसले कढाईमा तताएको घिउमा पानीको थोपा हाल्नाले जसरी त्यो भड्केर चाहिँ एकदम यताउति पोखिन्छ, त्यस्तै गरी दुष्ट मानिसलाई अथवा शत्रुलाई केही कुरा सम्झाउँछु भन्ने कुराहरू सुरुवात गरे पनि त्यस्तै प्रकारको सर्पिषस्तोय बिन्दव अथवा तातो घिउमा पानी हाले जस्तै हुन्छ भन्ने कुरा यो नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जहाँ विश्वास गर्नु हुँदैन त्यस्ता ठाउँमा विश्वास गर्नाले पछुतो मात्र मान्नु पर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। प्रणयादुपकाराद्वा यो विश्वसति शत्रुषु ससुप्त इव भिक्षाग्रे पतित प्रतिबुध्यते। हितोपदेशको 4औं अध्यायको 10औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि कारणवश जहाँ विश्वास गर्न नहुने अथवा गर्ने नहुने ठाउँ हो, त्यहाँ विश्वास गरिएको गरिन्छ भने त्यसको परिणाम रुखमाथि चढेर सुतेको अवस्थामा जब मान्छे ढ्याम्म तल झर्छ र बल्ल जागा हुन्छ, त्यस्तै गरी पतन भइसकेपछि मात्रै मैले गल्ती गरेछु है भन्ने कुराको बोध हुन जान्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अपेक्षाकृत शान्त मानिस सधैँभरि त्यो सुखी हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। विपत्ति स्वव्यथो दक्षो नित्यमुत्थानवान नर अप्रमत्तो विनीतात्मा नित्यं भद्राणि पश्यति। सुभाषित रत्न भण्डागारको 392औं पद्य हो यो। यसको तात्पर्य हो, आपद विपद परेको समयमा पनि व्यथित नहुने अथवा चित्तलाई विकल नपार्ने, सतर्क रहने, सधैँभरि उत्साहित एवं क्रियाशील रहने, कुनै पनि कामलाई हल्का फुल्का ढङ्गले नलिएर सधैँभरि गम्भीरतापूर्वक त्यसमा लाग्ने, सदैव विनम्र रहने व्यक्तिले कल्याण प्राप्त गर्न सक्दछ भन्ने कुरा यो नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, थकित मानिसका लागि विश्रामका तीनवटा ठाउँ हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। संसार श्रान्त चित्तानां तिस्रो विश्रान्ति भूमय अपत्यं च कलत्रं च सतां संगतिरेव च। प्रसङ्गाभरणको 9 पद्य हो यो। यसको तात्पर्य हो, यस सम्पूर्ण संसारमा अत्यन्त थकित भएको अशान्त चित्त भएका मानिसहरूका निम्ति तीनवटा यस्ता ठाउँहरू छन् जसमा गएर उसले विश्रान्ति अथवा सन्तोष प्राप्त गर्न सक्दछ। पहिलो, आफ्ना सन्तानहरूसँगको स्नेह सम्बन्ध, दोस्रो मायालु सहधर्मिणीको सङ्ग, तेस्रो सज्जनहरूको सङ्गति। यी तीनवटा यस्ता क्षेत्र हुन् जहाँ मानिसले अत्यन्त सन्तोष प्राप्त गर्न सक्दछ भन्ने कुरा यो नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मात्रात्मक परिवर्तनलाई त्यति छिटै बुझ्न सकिँदैन, गुणात्मक परिवर्तन भयो भने मात्रै बुझिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। प्रतिक्षण मसङ्काय क्षीयमाणो न लक्ष्यते आम कुम्भ इवाम्भस्तो विशीर्ण सन् विभाव्यते। हितोपदेशको चौथो अध्यायको 66औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसको शरीर प्रत्येक क्षण क्षणमा विनाश भइरहेको छ अथवा घटिरहेको छ, त्यस्तै गरी आयु पनि घटिरहेको छ, तर त्यो स्पष्ट रूपमा परिलक्षित हुँदैन। जसरी काँचो माटाको घैँटोमा पानी राखेपछि सुस्त सुस्त पग्लिएर त्यो घैँटो समाप्त हुन्छ, त्यस्तै जीवन पनि मान्छेको सुस्त सुस्तै समाप्त भएपछि मात्रै बल्ल चाहिँ थाहा हुन्छ कि हेरी कुरा भ्याइएछ भनेर चाहिँ अवगत हुन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। अर्को प्रसङ्ग, कुनै पनि शास्त्र ग्रन्थहरूको मर्म नबुझी त्यसै पढ्ने कुराहरू गर्नु व्यर्थ हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यो हि वेदे च शास्त्रे च ग्रन्थधारण तत्पर न च ग्रन्थार्थ तत्त्वज्ञ तस्य तद्धारणं वृथा। महाभारतको शान्ति पर्वको 11औं अध्यायको 341औं पद्य हो यो। यसको तात्पर्य हो, जुन व्यक्तिले वेद शास्त्रहरू पढ्न ग्रहण गर्न तत्पर त रहेको हुन्छ, तर त्यसलाई त्यसको तत्त्व नबुझी नबुझी केवल पढ्ने मात्रै काम गर्छ भने त्यो पढ्नु र नपढ्नु एउटै हो, त्यो सबै कुरो व्यर्थ हुन्छ। अथवा जे कुरो पढिन्छ त्यसलाई गम्भीरतापूर्वक बुझ्ने कोसिस गरियो भने मात्रै त्यो सफल हुन्छ भन्ने कुरा यो नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यी सात प्रकारका विषयवस्तुलाई समयमा नै उठाइदिनुपर्छ, अर्थात् यी सातवटा पेसा भएका व्यक्तिहरूलाई समयमा उठाइदिनुपर्छ अथवा यिनीहरू जागृत हुनुपर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। विद्यार्थी सेवक पान्थ क्षुधार्तो भयकातर भण्डारी प्रतिहारी च सप्त सुप्तान्न प्रबोधयत। बृहत चाणक्य नीतिको 9औं अध्यायको 6औं पद्य हो यो। यी पेसा भएका व्यक्तित्वहरूलाई चाँडो जगाइदिनु पर्दछ। जस्तो कि पहिलो कुरा विद्यार्थीहरूलाई धेरै सुतिरहन दिनु हुँदैन, समयमा नै तिनलाई उठाइदिनु पर्दछ। अब घरका सहयोगी सेवकहरू छन् भने तिनलाई पनि समयमा नै उठाइदिनु पर्दछ। तेस्रो, बाटो हिँडेका अथवा बाटो लागेका बटुवाहरू जो रातिमा विश्राम गर्दछन् तिनलाई बिहानै उठाइदिनु जाति हुन्छ। बाटो हिँड्ने बटुवाहरूलाई विश्राम गरेको ठाउँबाट ल उठ, उज्यालो भयो उठ भनेर चाहिँ उनीहरूलाई उठाइदिनु राम्रो हुन्छ। त्यस्तै गरी भोकाएकाहरूलाई खुवाउनुको, खानको निमित्त उठाउनु अथवा लगाउनु राम्रो हुन्छ। भण्डारी जसका पासमा अन्न भण्डारको व्यवस्थापन गर्ने जिम्मा रहेको हुन्छ त्यस्ता व्यक्तिलाई समयमा उठाइदिनु राम्रो हुन्छ। प्रहरीहरूलाई पनि जो समाजको जनताको रक्षक भएर बसेका हुन्छन् तिनीहरूलाई पनि समयमै जागृत गराइदिनु राम्रो हुन्छ। यी सात प्रकारको पेसा भएकाहरूलाई समयमा नै जगाइदिनु पर्दछ है भन्ने सम्बन्धमा यो नीति वचनले बतायो। यस्तै गरी सज्जनहरूका बोली वचनहरू अत्यन्त हितकारी र उपयोगी हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मदरक्तस्य हंसस्य कोकिलस्य शिखण्डिन हरन्ति न तथा वाचो यथा साधु विपश्चितम। महाभारत उद्योग पर्व 14औं अध्यायको 84औं पद्य हो यो। यसको तात्पर्य हो अत्यन्त यौवनले युक्त भएको हाँस, वसन्त ऋतुको कोइली, वर्षा ऋतुको मजुरको बोलीले सबैको मनलाई असाध्यै आकर्षित गर्दछ। त्योभन्दा पनि बढी विद्वान र सज्जन व्यक्तिका बोली वचनहरूले पनि मानिसलाई त्यस्तै गरी आकर्षित गर्दछ भन्ने कुरा यो नीति वचनले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीति वचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।